के हो यो बा?
कर्कलोको सुइरो।
सुकाएको? ल, कर्कलोको सुइरो। यो चाहिँ कालो मासको दाल पिनेर पिनालो पनि मिसाएको छ गाइज है।
र पिनालु पिनालु।
यसमा अब हामी निटोला बनाउन गइरहेको छौँ। निटोला भनेको मस्यौरा गाइज है।
पिनालुको मस्यौरा मस्यौरा।
मस्यौरा थाहा छ हजुरहरूलाई? यो के हो थाहा छ तपाईँहरूलाई? र गाइज उब्रियो भने बाह्र पनि खाइन्छ। गाइज मस्यौरा बन्न सुरु भयो है। ओके, फर्स्ट मस्यौरा हाल्यो है।
अनि भोलि भएको सुन।
र त्यसमा चाहिँ कुबिन के अरे
पिनालु र ऊ मात्रै हो, दाल मात्रै हो।
पिनालु र दालको चाहिँ मस्यौरा है। र पछि चाहिँ यो के भन्नु यसलाई
सुइरो, गाभाको पिनालुको सुइरो भन्न।
पिनालुको सुइरोको पनि हालेर चाहिँ बनाउन गइरहेको छु है। गाइज हाम्रो बारीको फुल पनि हेर्नुहोस् है, गमलामा फुलेको फुल। ओके है, गमलामा पहेँलो फुल मजाले फलिरहेको छ। यता आमाले हाल्दै हुनुहुन्छ।
होइन त, धनुमसुमा मात्र छ।
हुन्छ भन्छ। भइसकेपछि त बनाउनु पर्दैन, यस्तो यस्तो त बनाएपछि बनाउनु पर्दैन। भोलि पायो भने बरु कुबिनले बनाउनु पर्छ।
आउँदैन अब सिधै पुग्यो सालमा।
कसरी सेसा होइन, भोलि पाएपछि बनाउनु सस्तो पायो भने भोलि भएको राम्रो हुन्छ। चिसो भएको घाममा बसेर बनाउने हो साथीहरू यो।
गाइज मसुरा एक लोड भइसकेको छ है। ओके, अब यसलाई चाहिँ माथि घाममा सुकाउन लगिरहेको छ है गाइज। अब घाममा मजाले सुकाइन्छ गाइज। यो अब सुकिसकेपछि चाहिँ यसलाई फेरि एकचोटि पल्टाउनु पर्छ। पल्टाएपछि हार्ड नभएसम्म चाहिँ यसलाई चाहिँ रेडी हुँदैन है गाइज। यो भित्रसम्मै राम्रोसँग सुकेन भने चाहिँ बिग्रिन सक्छ। सो मजाले हार्ड हुनेसम्म सुक्नु चाहिँ पर्छ है गाइज। ओके, अब तपाईँ रेडी भइसकेपछि कस्तो बन्यो तपाईँहरूलाई देखाउँछु है गाइज। ओके, हेर्नुहोस् है। र हामीसँग छ यहाँ आँपको बोट पनि छ है, म्याङ्गोज, यो टिमुर फल्न यो सिजनलाई सक्यो, अब नेक्स्ट सिजनलाई चाहिँ फल्न तयार छ। स्ट्रबेरिज। र आजको विशेष भनेको चाहिँ यही हो है गाइज। है गाइज, हाम्रो मसला रेडी भइसकेको छ सुकेर। यो चाहिँ पिँडालुको, सेतो चाहिँ यो कालो चाहिँ गाभाको सुइरोको है गाइज। ओके गाइज है, यो मसला रेडी भइसकेको छ। अब यसलाई चाहिँ तपाईँले चाहिँ मजाले फ्राई गरेर सब्जीमा हुन्छ कि झोलमा हुन्छ कि एनिथिङ है, जेमा पनि मिक्स गरेर चाहिँ खान सक्नुहुन्छ है गाइज। ल है, मेरो पिँडालुको र गाभा सुइरोको मसला रेडी भएको छ गाइज। है गाइज, कोदोको रोटी हालिएको छ। ओके है, हाम्रो मामु सेफले चाहिँ कोदोको रोटी लगाउनु भएको छ है, सेतो कोदोको रोटी, घोडा रोटी है गाइज। बिहानको ब्रेकफास्ट एकदम हेल्दी ब्रेकफास्ट हो गाइज यो है। केही पर्दैन यसमा हाल्ने, कोदो, नुन, कोदोको पिठो, नुन, पानी, त्यतिले पनि यस्तो मिठो बन्छ है गाइज। र ओके गाइज, यहाँ घरमा यो ब्रेकफास्टमा कोदोको रोटी है गाइज। र तपाईँहरू चाहिँ देख्नु है, यो कोदो चाहिँ सेतो सेतो देखिरहेको छ है।
कोदोको रोटी झोला रोटी।
यो चाहिँ सेतो कोदो चाहिँ हो गाइज है। र मम्मीले पकाइराख्नु भएको छ। र यहाँ बोइल अन्डा पनि छ। र हेर्नुहोस् है, यस कोदो चाहिँ यो सेतो कोदो है गाइज। मलाई चाहिँ थाहा थिएन है यो कोदो सेतो पनि हुन्छ भनेर, तर पछि बुझ्दाखेरि चाहिँ 3-4 थरीको कोदो हुँदो रहेछ है गाइज। र घोला रोटी बन्दैछ र मिठो मिठो। र गाइज चाहिँ ब्रेकफास्टमा आलङ्खु भन्छ यसलाई गाइज, जाडोमा खाने। यो डल्लो चाहिँ कोदोको हुन्छ, कोदोको पनि बनाउन मिल्न सक्नुहुन्छ, फापरको पनि मिल्छ, अरू के को बन्छ, गहुँको पनि बन्छ है गाइज।
गाउँको।
र यसलाई चाहिँ जाडोमा सुप स्टाइलले खान चाहिँ मिल्छ है।
सुप अलङ्खु।
आलङ्खु भनिन्छ। यो चाहिँ पकाइसकेको भएर चाहिँ यसको रेसिपी चाहिँ आएन। तपाईँहरू चाहिँ यसको रेसिपी चाहनुहुन्छ भने नेक्स्ट टाइम तपाईँहरूले पाउनुहुन्छ है। यो चाहिँ थुक्पा जस्तै स्टाइलको हो,